राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक विजयसँगै बालेन्द्र शाहको नेतृत्वमा नेपाल नयाँ राजनैतिक युगतर्फ अघि बढिरहेको छ। तर भ्रष्टाचारका मुद्दा समाधान, जेनजी आन्दोलन पीडितलाई न्याय र जटिल भूराजनीतिक सन्तुलन कायम गर्नु सरकारको पहिलो ठुलो परीक्षा हुनेछ। अब यस निर्वाचनको नजर कार्यक्रममा हामीले पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेललाई जोडेछौँ। डाक्टर साहब, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, शुभ प्रभात।
शुभ प्रभात डाक्टर साहब। डाक्टर साहब, अहिले जुन किसिमले नेपालको राजनीतिले एउटा जुन जनलहर आएर रास्वपाको झन्डै करिब दुई तिहाईको सरकार बन्ने स्थितिको निर्माण भएको छ, डाक्टर साहबले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
धन्यवाद। सर्वप्रथम म यो निर्वाचनमा विजयी हुनुभएका उम्मेदवारहरूलाई बधाई दिन चाहन्छु। जसले पराजय भोग्नु भएको छ उहाँलाई पनि सहानुभूति व्यक्त गर्न चाहन्छु। त्यस अर्को वर्तमान सरकारले निर्वाचन शान्तिपूर्वक सम्पन्न गरेकोमा सरकार, वर्तमान सरकार, निर्वाचन आयोग र सुरक्षा निकाय सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र निर्वाचनमा कुनै किसिमको पनि घटना नभइकन यसरी सम्पन्न भएको निर्वाचन सम्पन्न हुनु नेपाली जनताको लागि पनि ठुलो ऊ हो राहत तथा नेपाली जनताले आफैले आफैलाई, मतदाताले आफैले आफैलाई धन्यवाद दिनुपर्ने हुन्छ। अब रह्यो यो यसलाई कसरी हेर्नु भएको छ भन्ने तपाईँको प्रश्न हो जस्तो लाग्छ।
हजुर हजुर
तपाईँकै सञ्चार माध्यम मध्ये मैले कुरा गर्दा, निर्वाचनकै दिन कुरा गर्दाखेरि त्यो प्रभाव पर्ला भन्ने दृष्टिकोणले नाउँ लिन सकिरहेको थिइनँ, तर लार्जेस्ट पार्टी हुन्छ रास्वपा भन्ने त लागेको थियो। तर म लगायत धेरै विश्लेषकहरूले यो शान्तपूर्वक क्रान्ति भइरहेको र देशै घन्टीमयमय भएर यो दुई तिहाईतिर पुग्दैछ भन्ने कुरा अनुमान गर्न सकेका रहेनछौँ। त्यो हाम्रै असफलता रह्यो। त्यसको लागि मैले पनि असफलताको लागि आफू जिम्मेवार हुनुपर्छ। तर जे होस्, त्यो दिनको तपाईँसँग कुरामा के भनेको थियो भने सायद अब मुलुकले बहुमतको सरकार पाओस्, राज्य राम्रोसँग सञ्चालन गरिदिउन् भनेको थिएँ। तर यहाँ त राज्य सञ्चालन गर्नको लागि बहुमत मात्रै प्राप्त भएको होइन कि यसले झन्डै झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको छ। यसको लागि त रास्वपाले आफूलाई मतदातालाई धन्यवाद भन्नु र अबका हाँकलाई अबको सरकार गठन गर्ने काममा रास्वपा लागेको होला। त्यसको राम्रोसँग सरकार चलाइदियोस्, त्यसको शुभकामना व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, जस्तै अब रास्वपाका सभापति रवि लामिछानेजीको चाल चरित्र र चेहरा र वरिष्ठ नेता बालेन्द्र शाहको चाल चरित्र र चेहरा अध्ययन गर्दा उहाँहरूको फरक फरक धारको चाहिँ उहाँहरूको व्यक्तित्व देखिन्छ। दीर्घकालीन राजनीतिक स्थिरताको लागि राजनैतिक नेतृत्वबीच सहकार्य र सहमतिको संस्कृति अत्यावश्यक हुन्छ। राष्ट्रिय प्राथमिकताको आधारमा साझा दृष्टिकोण विकास नगरी स्थिर शासन सम्भव नहुने अवस्था सिर्जना हुने सम्भावना हुन्छ र आगामी दिनहरूमा चाहिँ रास्वपामा शक्ति सङ्घर्ष, आन्तरिक शक्ति सङ्घर्ष केही चर्किने सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि देख्नु हुँदैन डाक्टर साहब?
अब यो विषयमा अहिले व्यापक रूपमा तपाईँ मात्रै होइन, धेरैले यो शङ्का व्यक्त गरिरहेका छन्। यो शङ्का किनकि रास्वपा बनाउने काम रवि लामिछाने र उहाँको टोलीले गर्यो। यो निर्वाचनको ठ्याक्कै अघिल्तिर निर्वाचनको लागि सात बुँदे सम्झौता गरेर पूर्व मेयर बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्यो र यो बालेनजीको क्रेज, देशभरिको क्रेज र अर्को कुरो रास्वपाको सङ्गठनले गर्दा एकअर्कालाई फाइदा भएर यो शान्त क्रान्ति, शान्त आन्दोलन, साइलेन्ट रिभोल्युसन गराउन रास्वपा सफल भएको देखिन्छ। अब रह्यो के हो भने यी दुइटै तपाईँले भनेअनुसार यी दुइटैको यसो काम गर्ने यिनीहरूको अहिले बाहिर आएका यिनीहरूको व्यवहारबाट यिनीहरू दुई भिन्न प्रकृतिका व्यक्ति हुन्, यिनको स्वभाव फरक छ भन्ने कुरा पनि देखिन्छ। अब रह्यो के हो भने दुइटैले आम जनताले दिएको, मतदाताले दिएको म्यान्डेट अनुसार काम गरिदिएनन्, मिलेर काम गरेनन् र यिनलाई फुटाउने काम गर्नेहरूले पनि यो कुरालाई ध्यान दिएनन् भने त्यो देशको लागि दुर्भाग्य हुन्छ।
डाक्टर साहब, अब संविधान संशोधनका पनि अनेक मुद्दाहरूमा कुरा भइरहेको अवस्था छ। रास्वपाले चुनावी बाचा पत्रमा 2/3 बहुमत दिएमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार र सुधारेको प्रादेशिक स्वरूपको जुन बाचा गरेको छ जनताहरूमा, तपाईँ यी एजेन्डाहरू यो 5 वर्षभित्रमा स्थापित भएर संविधान संशोधन हुने आकलन गर्नुहुन्छ डाक्टर साहब?
एकदम यो सङ्गीन प्रश्न उठाउनु। पहिलो त यो बन्ने यो जुन सरकार बन्दैछ त्यो आगोको भुङ्ग्रोमा बस्दैछ, आगोको भुङ्ग्रोमा, आगोको ज्वालामा बस्दैछ। त्यो ज्वालाले सरकारलाई नखाइदियोस्, सरकारले आगोलाई निभाइदियोस्। किन यो म भन्दैछु भने दुई तिनवटा कुराहरू विचारणीय छन्। एक, अहिले त यो सरकारको लिटमस टेस्ट नै सरकार बन्ने बित्तिकै प्रधान न्यायाधीशको नियुक्तिमा के हुन्छ भन्ने नै हुन्छ एउटा।
हजुर।
किनकि प्रधान न्यायाधीशको पद खाली भएर नयाँ प्रधान न्यायाधीशको लागि यो न्यायिक परिषदले सिफारिस गरेका छ। अब त्यो संवैधानिक परिषदमा त्यसमा निर्णय हुनुपर्छ र त्यस संवैधानिक परिषदमा अहिलेको स्थिति हेर्दाखेरि यो सरकार उपसभामुख नभए पनि, विपक्षी दलको नेता नभए पनि हुनुहुन्न, तर अब सभा माथिल्लो सदनको अध्यक्ष हुनुहुन्छ र सभामुख र उपसभामुख निर्वाचन गर्नुपर्ने होला। यो स्थितिमा पहिले त राजनीतिकरण गर्दैनौँ हामी, न्यायालयलाई सम्पूर्ण संयन्त्रलाई गैर राजनीतिकरण गर्छौँ भन्ने जुन बाचा छ, सुनिएको छ, त्यो अनुसार त यो उसमा न्यायालयमा राजनीतिक भागबण्डामा नियुक्त भएका न्यायाधीशहरू हुनुहुन्छ। त्यो स्थितिमा यो आउने सरकारले पहिले त उसको टेस्ट नै कसरी प्रधान न्यायाधीश नियुक्त गर्छ, यो नै ठुलो कुरो हो। दोस्रो कुरो, उसले संविधान, उसका बाचाहरू छन्, ती बाचाहरूमा संविधान संशोधन अनि भ्रष्टाचार नियन्त्रण, त्यसपछि आएर जनतालाई सेवा सरल र सुलभ रूपमा उपलब्ध गराउने भन्ने छ। अब यो स्थितिमा अर्को फेरि अहिले गौरीबहादुर कार्कीजीको प्रतिवेदनै को त्यो अहिलेको सरकारले प्रकाशित गर्नेमा अलमल गरिरहेछ। अब त्यो उस आउने सरकारकै जिम्मामा हुन्छ भने आजैको म त आश्चर्यचकित भएको छु, आजै एउटा इन्भेस्टिगेटिभ जर्नलिजमको एउटा आर्टिकल निस्किएको छ। त्यो अनुसार त यो जुन सिंहदरबार, संसद सचिवालय, सर्वोच्च अदालत जलाउँदाखेरि पेट्रोल बमहरू प्रयोग गरिएको स्पष्ट पुष्टि भएको रिपोर्ट आएको छ अरे। त्यो रिपोर्टलाई गौरीबहादुर कार्कीजीको आयोगले हेरेको छ कि छैन भन्ने प्रश्न पनि उठाइएको छ, जो म आज मैले सेयर गरिदिएको छु। अब त्यो हुने बित्तिकै त यहाँ 23 गतेको घटना र 24 घटनाको आगजनीमा परेका व्यक्तिहरू यो निर्वाचित भएर आएकाहरूमध्येमा कोही छन् कि? अब त्यो प्रतिवेदनले के भन्छ?
डाक्टर साहब, जलाउन आफै नगए पनि जलाउनको लागि अभिप्रेरित गर्ने व्यक्तिहरू संसदमा धेरैजना आउनुभएको जस्तो देखिन्छ।
हो
यस्तो अब के नयाँ सरकारले यसलाई सार्वजनिक गरेर कारबाही गर्ने क्षमता राख्छ आफैतिर तिर फर्किएमा डाक्टर साहब?
हो, त्यसैले मैले भन्दैछु, त्यस कारणले त्यो नै अब अर्को लिटमस टेस्ट हुन्छ। तपाईँ हामीले कारवाही गर, यो त आगजनी देशको ध्वस्त गरिएको छ, त्यो ध्वस्त गरिएको राष्ट्रिय आफूले ओनरसिप नलिए पनि, आफूले प्रत्यक्ष रूपमा संलग्न भएको नभए पनि अहिले उठाइएका सांसदहरूको नाउँ आयो भने के गर्छ भन्ने कुरा त्यो पनि ठुलो कुरो छ। अब रह्यो संविधान संशोधनको कुरा। संविधान संशोधनको अहिलेसम्म हामीले अपनाएको परिपाटी संसदीय परिपाटी हो। त्यो संसदीय परिपाटीबाट ठ्याक्कै यो अमेरिकन परिपाटीमा जाने किसिमको प्रस्ताव गरेको छ संशोधनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसलाई बहुमत पुग्दैन। साथसाथै माथिल्लो सदनमा पनि उसको कुनै किसिमको ऊ छैन, प्रतिनिधित्व नै छैन जस्तो लाग्छ मलाई। त्यस कारणले उसले के गर्छ होला भने संविधान संशोधनको फेरि यो राष्ट्रिय सहमतिको कुरा हुनुपर्छ। अर्को कुरो हामीले चाहेर पनि नचाहेर पनि भलै राष्ट्रिय प्रजातन्त्र पार्टी यसपालि विलीन भएर गयो, तर परम्परागत शक्तिलाई मान्ने समूह र शक्ति नेपालमा अझै मरेका छैन। त्यसलाई पनि बिर्सिन सकिन्छ होला जस्तो बिर्सन सिंहदरबारमा बस्ने शक्तिले बिर्सन सक्दैन होला। यो सब परिवेशले हेर्दा ल हामीसँग बहुमत छ र हामी कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जान्छौँ भन्ने कुरा ल भइगयो। परम्परागत शक्ति त अब गइसक्यो, त्यसलाई व्यवस्था गरे हुन्छ भने पनि पहिले त उसको हर्डल के हुन्छ भने उसलाई माथिल्लो सदनमा प्रतिनिधित्व छैन। दोस्रो कुरो उसले बाचा गरेका कुराहरूलाई पुर्याउनलाई उसले पहिले त अब संविधान संशोधन सम्बन्धी एक महिनाको कार्यपत्र तयार गरेर बाहिर छलफलमा ल्याउँछ कि ल्याउँदैन उसले भनेको छ। र त्यो ल्याइसकेपछि पनि मलाई लाग्छ उसले आगामी 2 वर्षपछि माथिल्लो सदनमा अब 2 वर्षपछि जुन खाली हुन्छ त्यो खाली भएर उसले बहुमत ल्याए, त्यहाँ उसले आफ्नो स्थापित गर्यो भने अनि मात्रै 2 वर्षपछि हुन सक्ला उसले चाहेका कुराहरू। त्योभन्दा पहिले त आम जनता तपाईँले र मैले खोजेको त भ्रष्टाचार सम्बन्धी फाइलहरू छन् र रवि लामिछानेमाथि नै लागेको मुद्दा छ, त्यो मुद्दा कहिले टुङ्गो लाग्छ र भ्रष्टाचारको मुद्दाहरू खुल्छन् कि खुल्दैनन्, ललिता निवास काण्ड छ, अनेक कति काण्ड छन्, ती काण्डहरूप्रति यो सरकारले कसरी काम गर्छ।
हजुर
अर्कोतिर भनेको तपाईँ र मलाई सरकारी कार्यालयमा जाँदा अथवा स्वास्थ्य सुविधा लिन अथवा शिक्षा सुविधा लिनको लागि जाँदा हामी फेरि त्यही झन्झटमा फस्छौँ कि उनले भनेअनुसार हामीले सुलभ पाउँछौँ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सरकारको अगाडि हाम्रो मुलुकको जुन भौगोलिक अवस्थामा हामी बसेका छौँ त्यसमा अब दक्षिणतर्फको मुनरो डक्ट्रिनका कुरा त बाहिर बस्दा, सत्ता बाहिर बस्दा त त्यो कुरा ल्याउन सकिन्छ, तर सत्तामा गइसकेपछि हाम्रो यो दक्षिणतर्फको मुनरो डक्ट्रिनमै हामी परराष्ट्र नीति हुने हो कि हाम्रो पृथ्वीनारायण शाहले भनेअनुसारको जुन परराष्ट्र नीति छ दुई देशको बिचको जुन किसिमबाट हामीले सम्बोधन गर्नु, हामीले आफ्नो स्थितिलाई विचार गरेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसतर्फ के हुन्छ, अब यो परराष्ट्र नीति पनि कस्तो आउँछ त्यसले त्यो पनि एउटा हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले चुनौती जित्यो, देश 5 वर्ष चलाइदिउन्, यिनको बिचको व्यक्तिगत टकरावमा यिनका समर्थकहरूले यिनलाई झगडा नगराउन्। विगतमा भएको विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइरालाको जस्तो स्थिति नआइलागोस् हामीले अपेक्षा गर्ने। अब यो र अर्को कुरो भने हामीले भ्रष्टाचार मुक्त देश बनाउँछु भनेको छ, त्यो कुराहरू छ। अर्को कुरो सेवाहरूको कुरा छ। यी सब कुरा यी त चुनौतीको चाङमा अथवा भुङ्ग्रोमा सरकार बस्दैछ।
हजुर
अब हेरौँ।
डाक्टर साहब, अहिले तपाईँ र मेरो यो वार्तालाई करिब 350 रेडियो स्टेसनले प्रत्यक्ष प्रसारण गरेको अवस्था र स्वदेश तथा विदेशमा रहेका करिब 65 लाख नेपालीले सुनिरहेको अवस्था छ। धेरै राम्रो विश्लेषण गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद। म एउटै कुरा अन्त्यमा के भन्न चाहन्छु भने यो निर्वाचनमा को लागि जुन किसिमको हाइप भएको थियो, हाइप गरिएको थियो, निर्वाचनमा बढी मत खस्ला भन्ने अनुमान गरिएको थियो, त्यो चाहिँ नि मत कम खसेको देखिएको छ। सबभन्दा ठुलो कुरो त किन मत कम खस्यो र निर्वाचन आयोगले प्रारम्भिक 60 भन्यो, त्यसपछि 58 भन्यो, आजै 59 भन्दैछ। र अर्को कुरो निर्वाचनमा धेरै मतहरू बदर भएका छन्, त्यस कारणले यो निर्वाचन सम्पन्न भयो। तर अब पोस्ट इलेक्सन स्टडी हुन्छ, त्यो स्टडीले के अध्ययन गर्नुपर्छ भने शान्तपूर्वक भयो, कम खर्चमा भयो, तडक भडकमा भएन, यो सब आफ्नो ठाउँमा राम्रो भयो। यो दक्षिण एसियाका अरू देशहरूले पनि यसलाई विचार गर्नुपर्छ। तर किन मत कम खस्यो त्यो पनि विचारणीय हो, अध्ययनको विषय हो। जे होस्, हामीले आङ्कलन गरे अनुसार भन्दा आङ्कलन गर्न सकिएन छ, जुन किसिमको शान्त विद्रोह भइरहेको रहेछ र लार्जेस्ट पार्टी हुन्छ भन्ठानेकोमा 2/3 बहुमतमा रास्वपा पुगेको छ। शुभेच्छा छ, राज्य राम्रोसँग चलाओस्, हाम्रालाई होइन राम्रालाई लिएर चलाओस्, गैर राजनीतिकरण गर्छौँ हामी संयन्त्रलाई भनेको छ, त्यसमा ऊ सफल होस् र शुभकामना दिन चाहन्छु। फेरि भुङ्रो जुन छ त्यो भुङ्रोले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नखाओस्, त्यो भुङ्रोलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगोको भुङ्रोलाई निभाओस्, देशको छवि राम्रो बनाओस्, देशको परराष्ट्र नीति संयुक्त रूपमा सन्तुलित रूपमा सञ्चालन गरोस्, मुलुकलाई आर्थिक रोजगारीको सृजनामा काम गरोस् र नयाँ पुस्ता छ, नयाँ पुस्तामा जोस हुन्छ, होस पुर्याएर काम गरोस् भन्न चाहन्छु।
हस् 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 डाक्टर साहब।
मेरो शुभेच्छा छ नयाँ सरकारलाई। धन्यवाद।
यो हो